नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। कथा बटुवाको श्रृङ्खलामा आज हामीले लिएर आएका छौँ एउटा लोककथा। कथाको शीर्षक छ आठजना केटाकेटीहरू। कुनै एक बखतमा एकजना ज्यादै उत्ताउलो केटो थियो। उसको नाउँ नेवारीमा बुनाचा थियो। त्यो ठिटोले कुराकानी गर्दा जहिले पनि बुढापाकाको भाषाले गर्दथ्यो। त्यसैले उसकी आमाले नाउँ पनि सुहाउँदो गरी बुनाचा राखेकी थिइन्। एक दिनको कुरा थियो, बुनाचाले आफ्नी आमालाई भन्यो, आमा, अब त म निकै बाठो भइसकेँ, किनभने कग्युलाई केराउ भन्न जानिसकेँ। त्यसैले म कलकत्ता गएर बेसरी पैसा कमाएर आउँछु, हुँदैन? हुन्छ बाबु, हुन्छ, किन नहुनु? तर कलकत्ता जाँदा बाटामा खुट्टा नडुब्ने खोलाले बगाएर लान्छ नि, तिमीलाई थाहा छ? जान त जाऊ लौ, आमाले भनिन्। म डराउने हुँ र? म नगइकन कहाँ छोड्छु र? बुनाचाको उत्तर आयो। बरु मलाई चाँडै पठाइदिनुस्, खुब पैसा कमाएर ल्याइदिउँला अनि नयाँ घर बनाउला, बुनाचा करायो। कोसित जाने त? आमाले सोधिन्। के को भिर, मेरा साथीहरू 6-7 जना त छँदैछन्, उनीहरूसित जाउँला नि, बुनाचाले भन्यो। आमा चाहिँले हुन्छ मात्र के भनेकी थिइन्, बुनाचा त तुरुन्तै बाहिर निस्किहाल्यो। सरासर गइकन आफ्ना साथीभाइका बीचमा पुगेर त्यहाँ नाइके बन्न पुग्यो। उनीहरूको अगाडि गएर बुनाचाले भन्यो, हेर साथीहरू, म त कलकत्ता जान लागेँ, तिमीहरूमध्ये मसित को को जान चाहन्छौ आऊ। हामीले अब कग्युलाई केराउ भन्न जानिहाल्यौँ। के को धन्दा, कलकत्ता गएर खुब कमाएर नयाँ नयाँ घर बनाउला। लौ भन, हुन्छ कि हुँदैन? यस कुरामा साथीभाइहरूले हुन्छ हुन्छ, म पनि आउँछु, म पनि आउँछु भन्दै सही थापे। लौ त्यसो भए तिमीहरू सबै आफ्नो आफ्नो घर गएर जस जससँग सोध्नुपर्छ सोधेर मलाई भोलि पक्का जवाफ दिन आऊ, पर्सि त हिँड्ने भइहाल्यौँ। भोलिपल्ट त्यही स्थानमा बुनाचाका सबै साथीहरू मैले पनि अनुमति लिएर आइसकेँ, मैले पनि अनुमति लिएर आएँ भन्दै बुनाचाको चारैतिर जम्मा हुन थाले। त्यहाँ जम्मा 8 जना ठिटाहरूको जमात बन्यो। लौ त्यसो भए तिमीहरू सबै भोलि आफ्नो आफ्नो घर गएर आफूलाई चाहिने झिटीमिटी लिएर घरमा बिदा भएर आऊ भनी बुनाचाले हुकुम दियो। हामीहरू भोलि सबेरै यहाँबाट हिँडिहाल्ने यति निश्चित गरेर ती ठिटाहरू सबै आफ्नो आफ्नो घरतिर लागे। भोलिपल्ट बिहान सबेरै बुनाचाले पनि आफ्नो झिटीमिटी बोकेर आमासँग बिदाबारी लिएर नियत स्थानमा आइपुग्यो। बिस्तारै बिस्तारै त्यसका अरू साथीहरू पनि सबै त्यही स्थानमा आएर जम्मा भए। लौ त साथीहरू, हामीहरू हिँड्न तयार भयौँ कि भएनौँ? बुनाचाले नाइके स्वरमा भन्यो। लौ त सबै हिँडिहालौँ। उसको आज्ञा पाउने बित्तिकै सबैजना त्यहाँबाट प्रस्थान गरे। बाटामा जाँदा जाँदा नाना किसिमका कुरा गर्दै बाटो काट्दै गए। एक ठाउँमा एउटा खोलानिर तिनीहरू आइपुगे। अब बुनाचाको आवाज निस्क्यो, हेर साथीहरू, मेरी आमाले भनेकी थिइन् कि खुट्टा नडुब्ने खोलाले बगाएर लान सक्छ, त्यसैले हामीहरू सबै हातेमालो गरेर जानु पर्यो, नत्र भने बगाएर लान्छ। सबैजनाले हात समात। खोलापारी पुग्ने बित्तिकै बुनाचाले भन्यो, पख, अब हामीहरू आठैजना सबुत छौँ कि छैनौँ गनेर हेरौँ। यति भनेर बुनाचाले साथीहरू गन्न थाल्यो। 1 2 3 7। लौ कसो, एकजना पुगेन भन्दै बुनाचा टोलाएर बस्यो। फेरि अर्को चाहिँ साथी अगाडि सर्यो। मैले एक फेरा गनेर हेरौँ त, तिमीले बिरायौ होला। उसले पनि गन्न थाल्यो, 1 2 3 4 7। ए हो रहेछ, एकजना पुगेन, कहाँ छुट्यो? ल बित्तास पर्यो, अब के गर्ने, अब के गर्ने भन्दै केटाहरू चिच्याउन थाले। उनीहरूको यसरी होहल्ला सुनेर त्यहीँ खोला छेउ नुहाइरहेका एकजना बुढो उनीहरू कहाँ आएर सोध्न लाग्यो, के भो ठिटाहरू, के भो, को हरायो? हामीहरू जम्मा 8 जना साथीहरू परदेश जान भनी आएका। खोला तर्नु अगाडि हामीहरू 8 जना थियौँ, तर पार गरिसकेपछि हामीहरू 7 जना भयौँ, एकजना हरायो, त्यसैले हामीहरू कराइरहेको, उनीहरूले जवाब दिए। ठिटाहरूको कुरा सुनेर बुढाले हाँसो लाग्यो। हुस्सु ठिटाहरू, लौ तिमीहरू लाम लगाएर बस, म एकचोटि गनेर हेर्छु भन्दै बुढाले 1 2 3 4 7 8 भनी गनिदियो। तिमी समेत गरेर 8 जना हो कि होइन? अघि तिमी आफूलाई नगनिकन अरूलाई मात्र गन्दा 7 जना हुँदैन? हुस्सु ठिटाहरू भन्दै खोलातिर फेरि गयो। तर बुढालाई मनमा एउटा विचार आयो, यी ठिटाहरू कहाँबाट आएका होलान्, कहाँ जान लागेका होलान्, बरु यिनीहरूलाई म कहाँ राख्न पाए उनीहरूबाट काम पनि लिन सक्थे र पैसा पनि कमाउन सक्थे। फेरि फर्केर आएर ठिटाहरूसँग सोध्न लाग्यो, होइन, तिमीहरू कहाँ जान भनी आएका हौ? कहाँबाट आएका हौ? बुढाको प्रश्न सुन्ने बित्तिकै ठिटाहरूले चटपटे स्वरले जवाब दिए, हामीहरू आफ्नो घरबाट आएका हौँ। कलकत्ता जान भनी हिँडेका हामी पनि कहाँ कम छौँ र? अब हामी कग्युलाई केराउ भन्न सक्छौँ। कलकत्ता गएर खुब कमाएर नयाँ नयाँ घर बनाउनेछौँ। उनीहरूको कुरा सुनेर बुढालाई तुलबुल लाग्यो। उनीहरूलाई जसरी भए पनि आफ्नै घरमा लग्ने सुर थियो। उनीहरूबाट काम गराएर फाइदा उठाउने उसको विचार थियो। हेर ठिटाहरू, अहिले त तिमीहरू सब साना साना छौ। कलकत्ता पुग्नु भनेको सजिलो कुरा होइन। तिमीहरू जान पनि सक्दैनौ। मेरो घरमा धेरै काम छ। बरु मलाई काममा मद्दत देऊ, तिमीहरूलाई पैसा पनि दिउँला। 2-4 वर्ष काम गरिसकेपछि तिमीहरू अलि ठुलो हौलाउ, पैसा पनि पुग्ला, अनि जाऊ, कसो भनी सोध्यो। बुढाको कुरा सुनेर ठिटाहरू एकअर्काको मुख ताक्न थाले। यसो उसो जवाब दिन सकेनन्। त्यसैले उनीहरू सबै बुढाको घरमा गए। बुढाले पनि उनीहरूलाई अघाउन्जेल चिउरा खान दियो। त्यो दिन उनीहरूलाई केही काम दिएन। भोलिपल्ट उनीहरू एक एकजनालाई काम अरायो। कसैलाई पानी ओसार्ने काम, कसैलाई वनमा गएर दाउरा खोजेर ल्याउने काम, कसैलाई बोका बाख्रा चराउने काम दियो। यस्तै तरिकाले केही दिन बित्दै गयो। एक दिन दुई दिन भन्दै 8 दिन बित्यो। त्यस दिन भने धान कुट्न जाने काम पर्यो। बुढोले ठिटाहरूलाई एक एक डाला धान अघिल्तिर राखेर भन्यो, हेर ठिटाहरू, ढिकीमा धान कुटेर आउनु। तर वानावा भन्नाले दुई अर्थ लाग्छ, धान कुटेर आऊ र ढिकी फालेर आऊ। तर यहाँ मजा यही हुन्छ कि ठिटाहरूले वानावाको दोस्रो अर्थ लगाइदिएछन्। एकछिन त ठिटाहरूले त्यो बुढो बाजेले जे काम अराएको के काम अराएको होला भनेर टोलाएर बसे। ठिक त्यसै बेला ठिटाहरूको नाइके बन्न पुगेको बुनाचाले भन्यो, किन टोलाएर बसेको? हजुरबाले जे भन्यो त्यही काम गर्नुपर्छ। अब बाजे फर्कनुभन्दा अगाडि हामीहरू सबै मिलेर यो उठाएर कहीँ फालेर आउनु पर्यो, नत्र भने हामीलाई अपगाल हुन्छ। बुनाचाको यो कुरामा सबैले सही थापे अनि सबै मिलेर कमिलाले आहारा ओसारेको जस्तो गरी ढिकी बोकेर बाहिर ल्याए। तर कहाँ लगेर फाल्ने समस्या पर्यो। फेरि नाइके बुनाचा त छँदैछ नि। उसले तुरुन्तै हुकुम दियो, देख्दैनस् त्यहाँ, त्यहीँ पाखाबाट फालिदिने नि। उसको आज्ञा सुन्ने बित्तिकै ढिकी लगेर पाखासम्म पुर्याएर त्यहाँबाट फ्याँकेर सबैजना फर्के। उनीहरू घर फर्कदासम्ममा बुढो त फर्किसकेको रहेछ। ढिकीमा धान कुटेर आइस वाना वे धुनला? बुढाले सोध्यो। बुनाचाले भन्यो, बल्ल बल्ल उठाएर लगेर ढिकी त्यहीँ पाखाबाट फालिदिएँ, वाना वे धुन। त्यसको जवाब सुनेर बुढालाई छक्क लाग्यो। सत्यानाश भयो, बुढाले झोक्केर भन्यो। चण्डाल ठिटाहरू, मैले के ढिकीलाई उठाएर फालेर आऊ भनेको हुँ? भात खानलाई धान कुटेर आऊ वाना वाको पहिलो अर्थ पो भनेको। तिमीहरूले त ढिकी नै फालेर आयो। जाऊ, जहाँ फालेको त्यहाँबाट उठाएर लिएर आऊ, नत्र भने तिमीहरूलाई भोकै बस्नु पर्ला। होइन बाजे, अब हामीले कहाँबाट ल्याउने? त्यस्तो भिडबाट हामीले त ल्याउनै सक्दैनौँ। तिनीहरूको कुरा सुनेर बुढालाई मन मनमा दया लाग्यो। त्यस्तो भिडबाट कसरी ढिकी उठाएर ल्याउलान्? त्यसैले उसले भन्यो, भइगयो, अबदेखि राम्ररी विचार पुर्याएर काम गर्ने गर। बुढाले हप्काइ दप्काइ पनि गर्यो। फेरि एक दिन सबै मिलेर बोका बाख्रा चराउन चारैतिर लागे। यता बोका बाख्रा चरिरहे, उता ठिटाहरू मिलेर खेल्न थाले। जसै मध्याह्नको बेला भयो, चारैतिरबाट कालो बादल लागेर हुरी बतास चल्न थाल्यो। चिसो हावा पनि चल्यो। बिचरा ती ठिटाहरू दगुर्दै यताउति छरिएका बोका बाख्राहरू जम्मा पारेर सबैजना एउटा पाटीमा जम्मा भए। चिसो बतासले गर्दा ठिटाहरू र बोका बाख्राहरू लगलग काम्न थाले। जाडो असह्य भएकाले सबैजना मिलेर त्यही पाटीमा पात पतिङ्गरहरू जम्मा पारेर बुनाचाले आगो सल्काउन थाल्यो र सबैजना चारैतिर बसी आगो ताप्न थाले। तर बोका बाख्राहरू भने आगोदेखि तर्सेर पछि हट्न थाले। यी बोका बाख्राहरू किन आगो ताप्न आउँदैनन्? बुनाचाले झोक्केर भन्यो। लौ साथीहरू, यिनीहरूलाई समातेर आगो ताप्न लाउनु पर्यो, अनि मात्र उनीहरूलाई न्यानो हुन्छ। यति भनी सबै बोका बाख्राहरूलाई समातेर जबरजस्ती गरी आगोमा झोस्न ल्याए। उनीहरू त झन् डराएर परपर हुत्तिन गए। जति जति पर गयो ती ठिटाहरूले सबै बोका बाख्रालाई आगोमा झोस्न ल्याए। बोका बाख्राहरू त आगोले पोलेर मरे। कस्तो छ नि अघि आगो ताप्न नपाएर जाडोले यताउति भागिरहेका थिए। अब न्यानो भएपछि मजासँग सुत्न लाग्यो। हामीलाई न्यानो भइसक्यो, उनीहरूलाई अझ आगो ताप्न पुगेको छैन जस्तो छ, बुनाचाले भन्यो। लौ अब पानी पनि सब थामियो, अब घर फर्कौँ, बोका बाख्राहरू पनि धपाउँदै लैजाउँ, बुनाचाले भन्यो। तिनीहरू सबै मिलेर मरिसकेका बोका बाख्राहरूलाई धपाउन थाले। मरिसकेका जनावरहरू कहाँ चल्थे र? उनीहरू नचलेको देखेर बुनाचाले भन्यो, अब कति बेर पर्खने, यिनीहरूलाई कति आगो तपाइरहने, हाम्रो पेटमा मुसा दगुरिसक्यो। अब हामी एक एकजनाले एउटा एउटा बोकेर लगाउँ। यसरी उनीहरूले मरेका बोका बाख्राहरू एक एक गरेर बोकेर घर फर्केर आए। संयोगवश त्यसै बेला बुढो पनि घर फर्किसकेको थियो। घर पुग्दा ती ठिटाहरूले कालो कालो गरेर आगोमा डढेका ती बोका बाख्राहरू एक एक गरेर बोकेर ल्याएको देख्दा बुढालाई हुनसम्म ताज्जुब लाग्यो। यी बोका बाख्राहरूलाई के गरेर ल्याएको, कहाँ पोलेर ल्याएको हँ? बुढाले सोध्यो। नाइके बुनाचाले तुरुन्त जवाब दियो, मारेको कहाँ हो र, बाजेलाई थाहै छैन। बिचरा बाख्रा जाडोले कामिरहेका थिए। अन्धाधुन्द पानी पर्यो, हुरी चल्यो। अनि हामी सबै मिलेर पातपतिङ्ग जम्मा पार्यौँ, आगो बाल्यौँ। हामीले पनि आगो ताप्यौँ, यिनीहरूलाई पनि आगोमा हालेर ताप्न सिकाइदियौँ। न्यानो भएपछि चुपचाप भएर नचलेका हुन्, आगो ताप्न पुगेको छैन क्यारे। अनि अबेर भएकाले हामी सबैले एक एक गरेर बोकेर ल्याउँदैछौँ। अरू ठिटाहरूले पनि उसको कुरामा सहमति जनाए। ठिटाहरूको कुरा सुनेर बुढो त अफसोसले बोल्नै सकेन। बिचरा त्यसै टोलाएर टुलु टुलु हेरिरह्यो। धन्यवाद। कथा बटुवाको श्रृङ्खलामा आज हामीले वाचन गरेको यो कथा थियो नेपालको लोककथा सङ्ग्रह पुस्तकबाट। यस कथालाई सङ्कलक करुणाकर वैद्यले सङ्कलन गर्नुभएको हो भने रत्न पुस्तक भण्डारले प्रकाशन गर्नुभएको हो। यस्तै र अनेक अरू कथाहरू सुन्नका लागि तपाईँ हाम्रो च्यानलसँगै जोडिरहनुहोला। लाइक, कमेन्ट र सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी छिटै भेट्नेछौँ।